आगामी आर्थिक वर्ष 2081-82 को आय व्यय सहितको बजेट ल्याउन 6 दिन मात्रै बाँकी रहेको छ। तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा संलग्नता देखिएको र उनीमाथि संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउनुपर्ने माग गरिरहेको छ। सरकारले पनि छानबिन गर्ने भन्दै 4 सदस्यीय कार्यदल गठन गरे पनि कंग्रेसले व्यक्ति किटान गर्दै समिति बनाउनु पर्ने अडान लिएको छ, जसका कारण सत्तापक्षले बजेट अध्यादेश मार्फत ल्याउने कि संसदमा अवरोधकै बीच प्रस्तुत गर्ने भन्नेमा छलफलमा छन्। एमाले अध्यक्ष केपी ओलीले त अवरोध जारी रहे पनि संसदबाटै बजेट ल्याउने संकेत दिएका छन्।
गर्दा गर्दै नारा लाउँदा लाउँदै पास गरे देख्नुभएको थिएन। त्यसबेला त प्रतिपक्षले यसरी हल्ला गर्नै नहुने भन्नुहुन्थ्यो।
अवरोधकै बीच प्रधानमन्त्रीले विश्वासको मत लिएका थिए भने अध्यादेश पेशदेखि विधेयक फिर्तासम्मको काम संसदबाट भइसकेको छ। अवरोधले बजेट ल्याउन नसक्ने अवस्था भए सरकारले अध्यादेश मार्फत आगामी वर्षको बजेट ल्याउने तयारी गरिरहेको छ।
प्रतिपक्षलाई सहमतिमै ल्याउने, संवादबाट सहमतिमै ल्याउने र संसदबाटै एउटा नियमित प्रक्रियाबाट नै यो बजेटलाई लिएर आउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसका निम्ति हामी हदैसम्म प्रयास गरिरहेका छौँ। प्रतिपक्षलाई विश्वासमा लिएर, प्रतिपक्षको सहयोग लिएर संसदलाई अगाडि बढाउने काममा चाहिँ सरकारले काहीँ कतै कुनै पनि कसर बाँकी राख्दैन। त्यसकारणले अहिले अध्यादेशको कल्पना हामीले नगरौँ।
अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था सृजना हुने देखिएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जारी बर्खे अधिवेशन अन्त्य गर्ने दबावमा छन्। तर अझै पनि प्रधानमन्त्री दाहाल जारी गतिरोधको अन्त्य गर्दै नियमित प्रक्रियाबाट बजेट ल्याउने प्रयासमा समेत देखिएका छन्। अर्कोतर्फ गृहमन्त्री लामिछानेले पछिल्लो समय संसदमा व्यक्त गरेको धारणाले कंग्रेस बिच्किएपछि अब यसपटकको बजेट अध्यादेश मार्फत नै ल्याउनुको विकल्प देखिएको छैन। यता नेकपा माओवादी केन्द्रका नेताहरू भने कंग्रेसले देखाइरहेको रवैया संसदीय आचरण विपरीत रहेको र घातक बन्न सक्ने अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने स्थिति बनेमा कंग्रेसले त्यसको क्षतिको जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्।
जनताको सार्वभौम अधिकारको चाहिँ अभ्यास गर्ने थलो भनेको संसद हो। आफ्नो अधिकारलाई समेत मिल्काएर अन्यत्र पठाउने र अध्यादेशको बाटो हिँड्ने भनेको त्यो दुर्घटनाको बाटो हो, त्यता जानु हुँदैन। मैले बुझेसम्म सम्माननीय प्रधानमन्त्री र सरकार त्यो बाटोमा हुनुहुन्न, नभएरै आजसम्म बरु चाहिँ उहाँहरूले वेल घेर्दा पनि अब विरोधका बावजुद विषयहरूलाई अगाडि लैजाउँ भनेर त्यो संसदका प्रति गरिएको सम्मान हो। मलाई लाग्छ त्यो कुरा उहाँहरूले बुझ्नुपर्दछ र त्यस अनुसारै अगाडि जानु।
आगामी बजेटका लागि सरकारले जेठ 11, 12 र 13 गते दफावार छलफलको मिति समेत तय गरेको छ। तर त्यसअनुरूप अहिले निरन्तर सदनमा मञ्चन भइरहेको बखेडाका कारण छलफल गरेर बजेट ल्याउने वातावरण बन्ने अवस्था न्यून छ। जनताको प्रत्यक्ष सरोकारसँग सम्बन्धित बजेटको स्थायित्वमाथि नै प्रश्न उठिरहेको समयमा अध्यादेश मार्फत ल्याइने बजेट समग्र देशको अर्थतन्त्रसँग जोडिएको विषयमा सरोकारवाला नै ढुक्क बन्ने वातावरण छैन। तसर्थ बजेट जस्तो महत्वपूर्ण विषय अध्यादेश मार्फत 6 महिना समयावधिका लागि ल्याइनु समग्र देशकै लागि घातक बन्ने निश्चित छ।